दर्शकहरू, हामी अहिले काठमाडौँ उपत्यकाबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका नागढुङ्गासम्मको यात्रा तय गरेर हिँडेका छौँ। यो थापाथलीमा आइपुगेका छौँ। अरू बेला जस्तो यो निषेधाज्ञामा सवारी साधन चल्ने कुरै भएन। लकडाउनको समयभन्दा केही बाक्लो रूपमा चाहिँ सवारी साधनहरू चलिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी त्रिपुरेश्वर पुग्न थाल्यौँ। सबै व्यवसायहरू भने पूर्ण रूपमा बन्द छन्। स्वास्थ्य क्लिनिकहरू खुल्ला छन् भने अरू जति पनि व्यवसाय अत्यावश्यक सेवा बाहेकका अन्य व्यवसायहरू बन्द छन् अहिलेको अवस्थामा। अहिले हामी त्रिपुरेश्वरबाट टेकु जाँदैछौँ। सुनसान देखिन्छ बाटो अहिले, पहिले जस्तो सवारी साधनहरू चलिरहेका छैनन्। आज हरितालिका तिज भएको कारणले गर्दाखेरि पनि अन्य सरकारी कार्यालयहरू बन्द हुँदा आज केही यो सडकमा चाप कम देखिएको छ भने सरकारी कार्यालयहरू पनि बन्द अवस्थामा छन्। ट्राफिक जाँच भइरहेको छ। यसरी प्रहरीहरू सुरक्षित भएर आफ्नो ड्युटी निर्वाह गरिरहेका छन्। पेट्रोल पम्पहरू भन्ने खुल्ला छन् आवश्यक अवस्थामा। यो टेकु पुल भयो, जुन निर्माण भइसकेर पनि गुणस्तरीय नभइसकेपछि यसरी रोकिएको छ। कालीमाटी क्षेत्र प्रवेश गऱ्यौँ हामी। मानिसहरू अत्यावश्यक काममा बाहेक अरू त्यत्तिकै अनावश्यक रूपमा बाहिर निस्केका छैनन्। तिजको कुनै रौनकता छैन। यहाँबाट बल्खु जाने बाटो हो यो, यतापट्टि कलङ्की जाने बाटो यो हो। अत्यावश्यक जस्तै तरकारीहरूको, खानेपानीको, त्यस्तै गरी एम्बुलेन्सहरू अनि अस्पताल आउने जाने गर्नुपर्नेहरू अहिलेको अवस्थामा हिँड्न पाइरहेका छन्। तर विगतमा जस्तो पासको व्यवस्था भने अहिले गरिएको छैन। पासको व्यवस्था गर्दाखेरि बढी अनावश्यक रूपमा पास जारी गरेर सडकमा जब भिडभाड बढिसकेपछि पासको नियम खारेज गरिएको छ यो पालिको निषेधाज्ञामा। र निषेधाज्ञा सरकारले 7 दिनसम्म भनेर भनिएको छ, 10 गतेसम्म। तर यदि सङ्क्रमितहरूको सङ्ख्या यसरी नै बढ्दै गयो भने र समुदाय स्तरमा यो फैलिएको नियन्त्रणमा अथवा न्यूनीकरण गर्न सकिएन भने फेरि 3वटा जिल्लाकै प्रमुख जिल्ला अधिकारीहरूले यो निषेधाज्ञालाई लम्ब्याउने तयारी पनि छ। जुन भदौ 1 गते बसेको मन्त्री परिषदको बैठकले जिल्लाको विषयमा सम्पूर्ण अधिकारहरू प्रमुख जिल्ला अधिकारीहरूलाई नै दिएपछि र आवश्यकता अनुसार के जरुरत हुन्छ त्यो गर्न स्वीकृति दिइसकेपछि, निर्णय गरिसकेपछि त्यसको 2 दिन 3 दिनपछि नै 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू बसेर जुन निर्णय भयो र सोही अनुसार अहिले निषेधाज्ञा भइरहेको छ। सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम उनीहरूले यो निषेधाज्ञा जारी गरेका हुन् र यस अन्तर्गत यदि निषेधाज्ञालाई अटेर गरेको खण्डमा सोही ऐन बमोजिम नै कारबाही हुनेछ, 3 महिनासम्मको कैद हुनेछ। विभिन्न सञ्चार गृहका सञ्चारकर्मीहरू पनि अहिले हिँडिरहनु भएको छ। हामी कलङ्की चोकमा आइपुग्यौँ। यो कलङ्की चोक हो। यहाँ पनि यस्तो सुनसान छ, प्रहरीहरूले यसरी सेवा दिइरहेका छन्। अब हामी यहाँबाट फेरि विभिन्न स्थान हुँदै त्यहाँको अवस्था के छ, धादिङको बोर्डरसम्म पुग्नेछौँ हामी यहाँबाट। आज बेला बेलामा घाम लागिरहेको छ, बेला बेलामा शीतल। अहिले यात्रा गर्न अत्यन्तै आनन्द आइरहेको छ। यी ग्यासका अनि खानेपानीका गाडीहरू निर्बाध रूपमा चलिरहेका छन्।